धन्यवाद उद्घोषक मित्रज्यू। यस 2000 विक्रम सम्वत 2071 सालको पुनित अवसरमा र नेपाली एकता समाज केन्द्रीय समितिको आयोजनामा हुन गइरहेको विशाल सांस्कृतिक प्रोग्रामका अध्यक्ष महोदय र यस कार्यक्रमका प्रमुख अतिथि महामहिम श्री धनेन्द्र झाज्यू र विशेष अतिथि छविलाल कुँवरज्यू, विशेष अतिथि श्री हाम्रा जनगायक जीवन शर्माज्यू र उहाँका सम्पूर्ण टोली मन्जु राणा, दलबहादुर विक, जीवलाल पुनज्यू र नेपाली समाज युएका अध्यक्ष श्री ज्ञानेन्द्र बहादुर कार्कीज्यू, एनआरएन युए एनसीसीका अध्यक्ष श्री कृष्ण भूषालज्यू र सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष, सचिव र प्रतिनिधि र मिडियाकर्मीबाट पाल्नुभएका मिडियाकर्मी साथीहरू, महिला प्रतिनिधिहरू र यस सांस्कृतिक कार्यक्रममा पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। विगतका चाहिँ एकता समाजले 1998 देखि युएईको मरुभूमिमा यात्रा सुरु गरेको आज उसले करिब करिब 16 वर्ष पुरा गरिसकेको छ। त्यही दौरानमा उसले 16 वर्षको दौरानमा नेपाली समाज युएईसित पनि तालमेल गर्दै गर्दै काम थुप्रै समाजसेवाका कामहरू गर्दै आइरहेको छ र यसै सन्दर्भमा एकता समाजले युएईको तातो मरुभूमिमा रहेका जनजीवी, श्रमजीवी र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको हकमा काम गरोस् र एकता समाजले यो नयाँ वर्ष 2071लाई स्वागत गर्दै सम्पूर्ण सङ्घ संस्थासित हातमा हात मिलाउँदै यहाँको दूतावास एमबिसीसित पनि सहकार्य गर्दै सामाजिक कार्यमा अझै अग्रसर भूमिका खेल्न सफल होस् भन्ने शुभकामना दिन चाहन्छु र सम्पूर्ण मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण युएका सङ्घ संस्थाको तर्फबाट पनि यो नववर्ष 2071 को यहाँहरू सम्पूर्ण उपस्थिति र स्वदेश विदेशमा अन्तर्राष्ट्रिय क्षेत्रमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको समृद्ध सुस्वास्थ्य दीर्घायुको लागि म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। यो 71 सालले देशमा छिटै संविधान जारी गरोस् र छिटै अमन चैन शान्ति ल्याओस् र अब बिस्तारै हामीहरूले विदेशमा प्रवासमा एउटा गगनचुम्बी बिल्डिङहरू बनाएका हातले, यहाँका चिल्ला बाटाहरू सडकहरू बनाएका हातले त्यो ज्ञान र सिपलाई अब बिस्तारै नेपाली भूमिमा लगानी गर्नुपर्छ। त्यो ज्ञान र सिपलाई, सिकेको सिपलाई, आर्जेको आर्जनलाई अब हामी बिस्तारै सानो सानो सूक्ष्म कोणबाट पनि हामीले नेपालमा लगानी गरी अब नेपाललाई समृद्ध एउटा विकासमा लैजानुपर्छ। अबका दिनमा नेपाली जनताले अब हतियार बोक्नु नपरोस्। यो 2071 सालभित्रै यसले चाहिँ एउटा संविधान अहिलेका 601 जनाले संविधान दिन सकुन् र मिलिजुली सरकार गर्न चलाउन सकुन् र छिटै शान्ति कायम गर्न सकुन् भन्ने पनि हामी प्रवासीहरूको आकाङ्क्षा राखौँ र यो 2071 सुखदमय होस् र एउटा सफलदायी होस्। सम्पूर्ण नेपालीहरूमा चाहिँ एउटा भातृत्वको, मातृत्वको एउटा विकास गरोस् र देश र प्रति, देशको माटोप्रति माया भोग जागोस् भन्ने पनि म चाहन्छु। हामीले विगतमा कार्यक्रम गऱ्यौँ, यही हलमा माया प्रेमका गीतहरू सुन्यौँ, माया प्रेमका गीतहरू गाएर हाम्रा कलाकारहरूले मनोरञ्जन दिनुभयो। आज छुट्टै पृष्ठ एउटा भूमिमा रहेको हिजो गाउँ गाउँ, गल्ली गल्ली, बस्ती बस्तीमा जनताका मुक्तिका लागि, देशको मुक्तिको लागि जनताका दुःख सुखका गीतहरू गाउँदै हिँड्नुभएका जीवन शर्मा, उहाँको टोली आज यो युएईको तातो मरुभूमिमा आउनुभएको छ र आज नितान्त हामीले पीडित, शोषित, शासित हामीले चाहिँ आज गीतहरू उहाँहरूको तर्फबाट सुन्नुपर्छ र थुप्रै कोसेलीहरू बोकेर आउनु भएको छ। आज ती कोसेलीहरूले आज हामीले यहाँ तपाईँको माझमा आज उहाँहरूले फस्कनु हुनेछ। त्यो गुन्द्रुक, त्यो ढिँडो, त्यो अचार, त्यो सिन्की आज उहाँहरूले लिएर आउनु भएको छ। त्यो भरपुर तरिकाले।
मनोरञ्जन तरिकाले तपाईँ हामीले चाहिँ आज त्यसको मनोरञ्जन लिएर, टेस्ट लिएर मात्रै फर्किनेछौँ। आजको यस प्रोग्रामले युएईमा जनचेतना जागोस्। अब भोलिका दिनमा प्रगतिशील एकता समाजप्रति सम्पूर्ण नेपालीहरूको आस्था बढोस् र भोलि छिट्टै यसले सफलता हासिल गरोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र आजको यस आजको जनसांस्कृतिक परिवार अभियानले एउटा आजको यो सांस्कृतिक, एउटा प्रगतिशील गीत र एउटा चाहिँ यो रक्तिमले चाहिँ आज रक्तिम भनेर नडराउनुहोस्, यो कुनै ब्लडसिड होइन। रक्तिम भनेको एउटा चाहिँ तपाईँ हाम्रो पसिनाको गीत हो। त्यो पसिनाका गीतहरू सुन्ने साहस गर्नुपर्छ। तपाईँ हामी हाम्रो आज महामहिमज्यू पनि हुनुहुन्छ, उहाँ एउटा जनसेवक हो, उहाँ शासक होइन, उहाँ कुनै एउटा होइन, जनसेवक हो, जनताकै छोरो हो, जनताकै सेवक हो। उहाँ युएका 3,50,000का जनताहरूको रक्षाको लागि आउनु भएको छ, तीसित जुधेका सङ्घ संस्थाहरूको रक्षा हितको लागि काम गर्नु भएको छ। त्यसले गर्दा उहाँले पनि आजको गीतलाई मन पराइदिनु हुनेछ र भोलिका दिनमा पनि कसैले पनि शोषण शासकको मनस्थिति लिएको छ भने आजको गीतबाट, आजको अभियानबाट म एउटा अब जनताको लागि काम गर्नेछु, म अब चाहिँ जनताको लागि प्रण गर्नेछु भन्ने आज जनचेतना चाहिँ यस अभियानले दिनेछ भन्ने पनि म यहाँ समक्ष राख्न चाहन्छु। र यो आजको कार्यक्रम धेरै भाषणतिर नगइकन सांस्कृतिक उतिर जाओस् भन्ने पनि म चाहन्छु। र उद्घोषक मित्रले जीसीआईको बारेमा पनि केही बोल्नुहोस् भन्ने भएको हुनाले जीसीआईले भर्खरै लगानी विस्तार गर्दै गइरहेको छ। जीसीआईले एउटा अभियान सुरु गरेको छ। जीसीआईले अर्ग्यानिक राष्ट्र नेपाल, नेपाललाई अर्ग्यानिक राष्ट्र बनाउनको लागि जीसीआईले त्यहाँको मन्त्रालयसित, कृषि मन्त्रालयसित र जीसीआईले त्यो किसिमको चाहिँ प्रण, जापानिज टेक्नोलोजी, इजरायली टेक्नोलोजी, मल बिउ बिजन लिएर अर्ग्यानिक मलहरू उत्पादन गर्ने, अर्ग्यानिक बिउ बिजन उत्पादन गर्ने र नेपाली जनताहरूलाई चाहिँ वितरण गरेर एउटा आर्थिक स्वरोजगार उ गर्दै गइरहेको छ। त्यसले गर्दाखेरि हाम्रा भोलिन्टियर साथीहरूले जीसीआईको प्रचार पनि दिनुहुनेछ। त्यो पर्चा पढेर यहाँहरूले जीसीआईतिर आकर्षित भएर थोरै थोरै सूक्ष्म लगानी गरेर त्यहाँबाट सिप ज्ञान सिकेर तपाईँहरू काम गर्नुहुनेछ। भोलिका दिनमा जीसीआईसित मिलेर काम गर्नुभयो भने तपाईँ हामी अबका दिनमा खाडीतिर धाउनको लागि कुनै मेन पावरको गल्ली गल्ली जान नपरोस् भन्दै 2071को फेरि शुभकामना दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद।